गाइस, आज चाहिँ हामी जाँदैछौँ फिसिङ गर्न।
यस्तो लामो चेस्ट अप हल्का कन्फिडेन्समा स्माइल।
यस्तो सबै कुरा हाम्रो रेडी भइसकेको छ, अब बाँकी भनेको माछा समात्न। फाइनली हामीले माछा मारिसकेका छौँ। सो गाइस, आज चाहिँ हामी जाँदैछौँ फिसिङ गर्न। कोसँग भन्दाखेरि मन्नु म्यानसँग। सो जोन एन्ड लोकल्सको मन्नु म्यान, हामी जाँदैछौँ। दाईहरू मलाई लिन आउनु भइसकेको छ। कता हो? हेलो हेलो, ए अर्को दाई पनि भ्लगर हुनुहुन्छ यहाँनिर।
के छ यार? नाइस।
नाइस टु मिट you दाजु।
के छ तिम्रो नाम के हो?
सुमन, हजुरको?
मेरो नाम चाहिँ रोमर हमाल,
रोबर्ट हमाल। राजेश हमालको आफन्त त होइन?
आफन्तै हो।
आफन्त हो?
हो ल नाइस, ल बस।
ल ठिक छ, ल अर्को साइडमा बस्छु म। फाइनली भेटियो दाईहरूलाई।
भाइसँग पनि फाइनल्ली भेट भयो, रमाइलो गर्नुपर्छ ल भाइ।
भइहाल्छ नि दाजु।
ल अल गुड दाजु।
त्यो थियो होइन।
किन भाइ देखाउँछ नजर
सो हामी चाहिँ अहिले हेन्ली स्ट्रिटमा आइपुगिसकेका छौँ। मन्नु म्यान चाहिँ यहीँनिर छन्। सो यहाँबाट हामी पिकअप गर्छौँ। अनि आज हामी कुन बिच जान्छौँ दाजु? रोमस दाजु भनिदिनु त ल।
बिच माछा मार्न जानु लागेको होइन भाइ, के भनेको यार भाइले।
खोला जाने खोला।
ल हामी कुन खोला जान्छौँ भन्नु त ल।
हामी आज मिलाङ जाँदैछौँ।
हजुर
मिलाङ चाहिँ it will be approximately around तिम्रो 1.5 घन्टा जति लाग्छ होला जानु।
हजुर,
अनि गएर यसो माछा साछा मारेर
धेरै टाढा नजाने भनिरहेको छु नि त फेरि।
ए ल्या हो र
धेरै टाढा भन्दा नि लाइक 15-20 मिनटतिर जाउँ न भन्दै हुनुहुन्छ, तर अब हामी कन्भिन्स गरौँ न, लाइक
20 मिनट्समा त के पनि हुन्छ हौ।
टाढा टाढा गएपछि अलि राम्रो भ्यू हुन्छ होइन, राम्रो ठाउँ हुन्छ। नजिक त सिटी त हो, सिटीबाट निस्किन लाग्छ 20 मिनट त दिउँसोको टाइममा। अब कन्भिन्स गरौँ अनि त्यसपछि हामी जान्छौँ कुन ठाउँ रे? मिलाङ,
मिलाङ त थुप्रो टाढा हुन्छ त त्यसो भए त हौ।
मिलाङ रिभर नभए अब कुनै रिभर। दाईहरू एक्सपर्ट हुनुहुन्छ यहाँ एडिलेडको, पुरा एडिलेड कम्प्लिटली कप्लकै पुरै खाइसक्नु भइसकेको छ एडिलेड चाहिँ। अनि अब नयाँ मान्छे म त, मलाई त थाहा पनि छैन होइन, त्यही भएर अब बिस्तारै थाहा पनि हुन्छ। सो आज कता जान्छौँ Let's see है त।
माछा पर्ने ठाउँ त्यही हो।
नमस् लके नाइस मिटिङ you.
हमाल चाहिँ नबिर्सिनु नि पछाडि।
ए ल ए हो र, ल के हो तिम्रो नाम?
राजेश हमालको भतिज हो म पनि।
आफन्त।
आफन्त।
यस।
आमामा कस्तो तिम्रो त नामले हामी साँच्चीकै आफन्त जस्तो फिल
म त परेन
भाइलाई त के होइन। ल मुक्साम ल है।
मुख सामले मुख दाइको नाम अब युनिक लागेर आफन्त।
ल होइन।
मलाई युनिक लागेको थियो यो लास्ट।
अनि भ्लग पनि अनि त्यहाँ मनुम्यान भनेर यत्रो आइहाल्छ कि अगाडि। अब बे गरेर जान्छस् त भन्छ भने मेरो बुढीले मनुम्यानसँग जा त रे एक दिन त मलाई। किन भन्दा अब केटाहरूको यसो भ्लग स्लग हेर्दा होइन, अब अरू फिसिङ होइन हरेक अब अहिलेदेखि होइन नि त।
ए फिसिङ
नि ऊ बेला जनले केटाहरूलाई त्यहाँ धरान केटाहरूलाई भनेको तिमीहरू यही क्यामेरामा आउन पछि तडपिन्छ भनेको त ऊ बेला थियो नि त भ्लगमा होइन।
आमामा त उहिलेको हो त।
अनि पुरा त्यति बेला मनुम्यान अलि पातले पातले होइन होइन त्यति बेला हो अर्कै त्यो बनावट नै अर्कै थियो नि त हो।
औ पातले पातले हो, अर्कै थियो। अर्कै थियो
अनि त्यति बेला त्यो केटा ओइ उता लैजा नि तेरो क्यामेरा भन्थ्यो नि होइन, के के हो
हो, जिस्केर भन्थ्यो।
जी भन्थ्यो नि त। अनि त्यति बेला जनले भनेको छ क्या त्यो कुरा होइन र।
ल म्यान दाई, ल welcome to my vlogs.
Thank you भाइ, thank you.
टेक्नोलोजीको त फेरि
अन्त चुटुक्कले राख नि त सानो लेन्स टक्क
हो र
हजुर
भ्लगर चाहिँ को को तिम्रो यो क्यामेरा भाइको
चुटुक्क के लेन्स। म दाई मेमोरिज भ्लगर हो क्या, तपाईँलाई भनेको थिएँ त मैले। दाइ चाहिँ प्रपर भ्लग हो।
होइन हो, यताबाट होइन होला बाटो, यताबाट हो कि।
कता हौ भाइ? तिमी भ्लग चाहिँ गर्छौ तर भ्लग गर्नु र बोल्नु चाहिँ तिमी लजाउँदो रहेछौ, कहाँ त्यसरी हुन्छ त?
हो।
अनि
अब चाहिँ हामी सुपरमार्ट जाँदैछौँ।
कहाँ रे पुलिस हौ
अब उलिस जाँदैछ, उलिस। उलिस
यसरी लजाएर हुन्छ भाइ?
त्यही भनेको।
मान्छे अब
लजाउनु तिम्रै आवाज त हो, तिम्रै क्यामेरा हो, तिम्रै शब्द हो, अनि किन लजाउनु? अर्काको शब्द भए पो लजाउनु।
Right right.
के छ भ्लगको नाम?
सुमन नेउपाने।
सुमन नेउपाने। ल हाम्रो सुमन नेउपाने भाइको भ्लगलाई चाहिँ यसो सपोर्ट गरिदिनु होला होइन। अलिकति लजाउँदो रहेछ तर अब उसलाई नलजाउने वातावरण चाहिँ तपाईँहरूले बनाइदिनु होला सपोर्ट गरेर, त्यही हो होइन? के हो? ल टु बी कन्टिन्यू।
त्यही हो, त्यही पुरा त्यही हो।
ल रातो भइसक्यो लजाएर।
के हो आएछ घामले हो म त फेरि के अरे,
भ्लगिङ लास्ट इजी हो क्या खास चाहिँ, यदि कन्फिडेन्स छ भने चाहिँ। तर कन्फिडेन्स आउनु चाहिँ गाह्रो,
तर गर्दै गर्दै चाहिँ जानु पऱ्यो होइन।
गर्दै चाहिँ जानु पऱ्यो भाइ। ढुक्कले अलिक तन्काउ क्या, यस्तो लामो चेस्ट अप हल्का कन्फिडेन्समा स्माइल।
यस्तो
एक राउन्ड हानेर चाहिँ यत्तिकै
भयो। हामीले सामान लगभग लिइसकेका छौँ। अब सामान लिएर चाहिँ अब हामी टक्क लगाएर चेकआउटतिर जान्छौँ। अब केटाहरूले अब अरू पनि उठाउँदैछन् के के चाहिने कुराहरू होइन दाइ। दाइ अब के छ बाँकी लिनलाई?
होइन ऊ त्यहाँ चक स्निकर्स अलि एनर्जी चाहियो अरे हौ भतिजलाई।
ए
भिडियो गरिरहेको छौ।
गरिरहेको दाइ।
भाइ थाहा छ यत्रो मान्छेले फेरि तिमीलाई नै हेरिरहेछ नि, तिमीलाई नै हेरिरहेछ, हेर त वरिपरि।
दाइ यिनीहरूमा केही वास लाग्दैन यिनीहरू,
तिमीलाई अलिकति झन् गाह्रो बनाइदिएको क्या।
के गाह्रो यिनीहरू, अब यिनीहरूले हेर्नेले त हेर्छ नि दाइ होइन।
हो यो हुनु पर्यो क्या। पास जाऊ तिमी अब एक राउन्ड घुम।
कसलाई हेर्छ दाइ तपाईँलाई आज? आज खतरा फिसिङ खतरा हान्ने है दाइले, फिसी हान्नु हुँदो रहेछ कि फेरि।
खतरा हान्यो अब आफू भेजिटेरियन पऱ्यो होइन, आफू त हेर्ने हो पछाडि बसेर, मार्नु हुँदैन है गाइस, माछा मार्नु हुँदैन,
अब त्यही त माछा समात्नु मात्रै पर्छ नि, छोडिदिनु पर्छ होइन, बरु रिलिज गरिदिने टक्क लगाएर।
छोडिदिनु हो। सही हो, सही बात।
तर होइन माछा त मार्ने नै हो आज। अब माछा मारेर रिलिज कहाँ गर्ने, पेटमा गर्ने रिलिज चाहिँ फेरि। अनि
प्रोटिन बार चाहिँ हेरेको
उतापट्टि छ प्रोटिन बार।
अब प्रोटिन बार हानेर आज हाम्रो मन्नु दाइले चाहिँ फेरि एकै दिनमा फेरि यस्तो हो नि त, फेरि फिसिङ गर्दाखेरि पनि चाहियो नि त। हामीले चाहिँ खोजेको कुरा भेटाएको छैनौँ, त्यसैले अब हामी चाहिँ चिकन ब्रेस्ट लिएर जान्छौँ। आज माछालाई चिकन ब्रेस्ट चखाइदिन्छौँ। हामी लेट हुन थालिसकेका छौँ, एक घन्टाको त ड्राइभ नै छ, तर अब हामीले लिने कुरा सबै लिइसकेका छौँ।
के खाउँ भने खाउँ है guys.
We going to check out अब, अनि त्यसपछि कफी लिएर हामी गइहाल्छौँ है त। सो सुपर मार्केटको सपिङ चाहिँ भइसकेको छ होइन दाइ, के बाँकी छ त अब? छैन नि।
छैन, सक्यो यति नै।
ल सो सपिङ भइसकेका छौँ। सो अब हामी जान्छौँ कफी सप। सो अब चाहिँ हामी कफी लिँदैछौँ यहाँनिर। दाइले coffee order गर्दैछ।
Yeah, one of them.
Long black. Are you looking for an ice long black?
Yes, ice long black.
So coffee लिइसकेका छौँ अब हामीले।
गाडीमा ल।
अब हामी झापझुप बस्छौँ अनि लाग्छौँ।
दाइको रड त ब्रान्ड न्यू रहेछ त। अब दाइ त डेन्जर हो क्या हो।
ल
ल सम्पूर्ण लेडिज एन्ड जेन्टलमेन होइन, अब चाहिँ हामी सिधै कहाँ भेट्छौँ, जस फिसिङ गर्ने स्पोटमा भेट्छौँ। त्यतिन्जेल चाहिँ तपाईँहरू होइन
स्टे ट्युन। ल फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ।
आइपुग्यो।
यो ताल भन्नुभएको छ दाइले, ताल चाहिँ ताल जस्तो छैन क्या, फेरि समुद्रैमा आएको जस्तो छ, यत्रो ठुलो छ नि एरिया। सो हामी फाइनली आइपुगिसकेका छौँ। अब सामान निकालेर हामी चाहिँ फिसिङ गर्न रेडी हुन्छौँ। बब्बाल छ ठाउँ त यार, बब्बाल।
1.5 घन्टा 2 घन्टा लाग्यो अनि फाइनली हामी चाहिँ मिलाङ भन्ने ठाउँमा आइपुग्यो।
तर बाटो टाढा भयो नि भ्यू चाहिँ बबाल थियो दाइ बाटोमा होइन, अन the way चाहिँ बबाल थियो। सो यो बबाल छ ठाउँ। यो फुच्चा फुच्चीहरू पुरा साइक्लिङ गर्दो रहेछ नि यार यहाँनिर। यिनीहरू त फेरि कुनै कुनै सन्का हुन्छ चोरहरू,
सन्का किन वो you recording, वो you recording भनेर टिकटकमा भिडियो हेरेछ एउटा। नेपालमा भए त फेरि व्यवस्था भइहाल्छ। अब
व्यवस्था हुन्थ्यो। यहाँ त फेरि
आफ्नो आफ्नो लाग्यो।
आफ्नो लागि, नत्र त अनि भुइँमा बस्नै हो, जसले लाँदैन।
यता
एडलेड आएदेखि मलाई जाडो मात्रै भइरहेको थियो, आज मलाई फर्स्ट टाइम गर्मी फिल भइरहेको छ यहाँनिर आएदेखि। अलिकति चिसो हुन्छ अलिकति साँझ परेपछि। सो हेरौँ माछा मार्दै जाउँ। होपफुली आज राम्रै माछा समात्छौँ हामीले, ठुलै समात्छौँ भन्ने आशा छ। हामी आइपुगिसकेका छौँ मिलाम। सो मिलाम आएर चाहिँ अब यसो बस्ने व्यवस्था गर्छौँ।
मिलाङ हौ, मिलाम होइन, मिलाम मिलाम दिँदैछ हौ केटाले।
मिलाङ ए मैले अघिदेखि मिलाम हेरेर हालेँ। ल मिलाङ आइपुगिसकेका छौँ।
मिलाङ
Thank you दाइ सच्याइदिएकोमा। दाइ फेरि सच्याइदिनुहुन्छ, जिन्दगीमा धेरै कुरा सच्याउनु छ अझै।
केटाहरू खै त कहाँ मरेछ त
आइपुगेका छौँ।
यो होइन,
रेडी हुँदैछ है,
यो चाहिँ बेटर, यो चाहिँ बेटरवाला हो अरे।
किन भन न,
ल
भाइले पनि चेयर रेडी गर्यो,
यसको साउजीले भनेको मलाई यो चाहिँ बेटरवाला हो अरे।
मैले यो हेरेर
आफ्नो व्यवस्था चाहिँ भयो, ठिक छ होइन?
बसेर फेरि खोइ त ल तपाईँको दिन त म तपाईँको व्यवस्था गरिदिन्छु। सबै कुरा हाम्रो रेडी भइसकेको छ। अब बाँकी भनेको माछा समात्न अलिकति सेटअप हान्नलाई मात्र हो। दाजु आज कति कति किलोको समात्ने हामी भन्नु त?
होइन कति किलोको होइन समात्नै पर्छ भन्ने पनि छैन, नसमात्न पनि पायो होइन।
पायो।
तर के भन्दाखेरि भाइको जस यो सेकेन्ड टेक चाहिँ राम्रो छ है।
अहिले चाहिँ बोलेको भएको छ भन्न खोज्नु भयो दाइले होइन।
भएको छैन होइन, होइन
सो अब चाहिँ अलिकति कन्फिडेन्टली बोल्नु पऱ्यो क्या, त्यो लजाएर भएन दाइले भने जस्तो होइन।
लजाएर भएन। अनि यो ए भएन भएन
त्यो त
फेरि फ्याट्ट उडाइ लग्यो भने चाहिँ
रिटेक रिटेक टाइप्सको होइन क्या, जे आउँछ तिमीलाई नेचुरल हुनु पऱ्यो क्या।
ए
हो नि।
नेचुरल
फेरि त्यस्तै
त्यो त आफू त हो नि होइन, बालै भएन कसले के सोध्छ होइन,
ल थर्ड टेक, ल थर्ड टेक।
ल चस्मा खोलेर गर्दा तिम्रो कन्फिडेन्स छ ल।
बोलिदिने हो झ्याप्प। बालै भएन भने कसले के सोध्छ होइन। त्यही भएर अब चाहिँ अब त्यही हो, अब सबै कुरा ठिक भइसकेको छ।
ल ठिक छ।
फर्स्ट बल चाहिँ हानिसकेका छौँ हामीले चाहिँ, अडिसकेको छ यहाँनिर। आज पर्छ होइन त।
पर्नु पर्ने।
रडहरू तयारी भइरहेको छ। रड तयारी हुने बित्तिकै अब चाहिँ हामी झ्यापझुप हानिदिन्छौँ। हामी चाहिँ चिकन ब्रेस्ट युज गर्दैछौँ यतातिर।
यो चाहिँ त्यहाँ झिँगा बढी आयो कि अनि साइड लगाइदियो क्या।
फेरि झिँगाले फेरि चिकन भन्दा नि मान्छेतिर एट्याक गरेर राख्यो त
त्यही त मान्छेको पनि फेरि अनुहारमा क्या।
अनुहार।
फर्स्ट सर्ट हानिसकेका छौँ, second shot by Manu man. Let's go.
अलिकति है
मुखबाट यस्तो फेरि गाभिएर
यो त अड्किन्छ जस्तो लाग्दैछ, एकै ठाउँ हो।
हामीले चाहिँ यहाँनिर झल्लर राख्दैछौँ, घन्टी पर्ने बित्तिकै बजिदिइहाल्छ होइन।
यो यहाँबाट चाहिँ
हामीले चाहिँ उकालेको त्यस्तै भयो, 10 मिनट 15 मिनट भयो, अहिलेसम्म चाहिँ नो साइन। दुईवटा रड चाहिँ यहाँ छ, मन्नु म्यान पर त्यहाँनिर पर कि भन्ने आशाले अलिकति पर जानुभएको छ। पिरो रहेछ त यो चिप्स त। घाम चिटिक्क छ तर त्यस्तो पोल्नेवाला छैन क्या, काइन्ड अफ हुन्छ नि स्मुथ घाम छ लास्टै। यता अर्को फोटोग्राफर हाम्रो ब्रो, के छ ब्रो?
हेलो हेलो,
भाइको नाम चाहिँ म सुमन है, न्यु इन एडिलेड, नयाँ एडिलेड ए त्यही है हुन्छ।
प्रकाश। हजुर पनि न्यु हो, यतै हुनुहुन्छ नि होइन? मलाई एड गर्नु न है।
सबैले होइन सुरु गरेको भनेको
म आज उद्घाटन मेरो
सबै एकैचोटि लिएको नयाँ खाँदा सबै अन्त।
होइन, हामी सबैको 1-1.5 सेटअप त त्यही नै हो, सेम नै हो।
बुझ्यौ नि।
कस्तो भयो दाइ, भइरहेछ परिरहेको छ कि छैन?
अब पर्छ कि पर्दैन त्यो त थाहा छैन, जस रमाइलो चाहिँ भइरहेछ।
रमाइलो भइरहेछ, पिस छ ठाउँ लास्ट दामी।
ठाउँ चाहिँ ठिक छ।
किन हौ
मैले चाहिँ केही पनि रड सर्ड केही युज गरिरहेको छैन, म चाहिँ अब फिसिङ गरिरहेको हेरिरहेको छु, तर लाइक काइन्ड अफ क्या पिस छ क्या, वेटिङ कति नेसेसरी छ, पेसेन्स कति नेसेसरी छ भनेर चाहिँ फिसिङ गर्न आएपछि थाहा हुन्छ।
आइहाल्यो थाहा छैन।
फिसिङ गर्न आउँदा टक्क एक ठाउँमा सोचेर टक्क लाएर बस्दाखेरि पनि कति मजा आउँछ नि त। दिमागमा भइरहेको त्यो धेरै मेस्टअप कुराहरूलाई टक्क लाएर एक ठाउँमा पिसमा कुर्सीमा बसेर वेट गरेर टक्क सोचेर बस्दाखेरि चाहिँ होइन अति नै दामी हुन्छ।
यहाँ
सो you must try.
सुजन र अनि
मेरो फर्स्ट टाइम हो फिसिङ नै आएको चाहिँ, मेरो लाइफको फर्स्ट टाइम हो। I'm enjoying lot, एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। त्यही माथि यहाँ दाईहरू भएपछि त दाईले त यहाँ फेरि बिरोल ज्याम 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 हानिरहनु भएको छ।
युट्युबमा मै नाच्ने नै कुरा छ क्या खासमा चाहिँ। यो चाहिँ के हो त? यो उसले त्यो पठाएको मिमहरू के केहरू होला।
सो फाइनली हामीले माछा मारिसकेको छौँ। भुतु भुतु कोही बिचरा यार, कसम के डर लाग्छ नि त हेर्दाखेरि। सो फाइनली हामीले माछा समातिसकेका छौँ। माछाको क्रेडिट चाहिँ यतापट्टि छ समाधिमा। First person to catch the fish here.
अब सेकेन्ड पनि मेरै हुन्छ अरे क्या।
Second ल ठिक छ, नाइस नाइस नाइस।
कसले यो कसले हान्यो? मैले।
ल
ए भतिजको अघिदेखि प्यासन। ऊ त्यो माछा राख्ने चाहिँ मागौँ न, तिनीहरूको माछा परेको छैन भने। जाउँ त एकचोटि।
हेर्दाखेरि त धेरै उयो जस्तो छ,
त्यसलाई धकल्न गाह्रो भएछ तान्नु।
कि धेरै समातेको त्यसलाई कि हामीले देखाउनलाई बेसरी तान्दा थियो।
त्यस्तो लाग्यो। अस्ति हामी त्यो दसैँतिर घरतिर बजाउँथ्यो नि, त्यसको त हालिदिन्थ्यो।
ओए
ल यहाँ चाहिँ लामखुट्टेले बसी टिक्नु खानु हुँदैन, आमामामा खुट्टातिर टोक्नु त्यस्तै, टाउको नाक मुख आँखा, आँखाको नानी दाँतमा सुद्धा टोकिसक्यो। त्यही भएर चाहिँ सबैजना ब्याट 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 गर्दैछौँ। अब हाम्रो यहाँबाट निस्किने बेला भइसकेको छ। अनि यो क्यामेराको मालिक चाहिँ कता हुनुहुन्छ थाहा छैन, तर मैले चाहिँ क्यामेरा खोलेर रेकर्ड चाहिँ हानिदिइसकेको छु। भाइ चाहिँ कहाँ गयो, कहाँ गयो भाइ? त्यो भाइ सुमन भाइ, ए त्यहाँ लुगा लगाएर मान्छे नचिनेको यार। सो लास्टै है, वाइल्डै भइसक्यो भाइ।
म चाहिँ लास्ट हो है।
लु यो क्यामेराको मालिक चाहिँ ऊ आउँदैछ भाइ चाहिँ होइन,
सो आजको फिसिङ चाहिँ त्यस्तो खतरा बनाए जस्तो खतरै चाहिँ भएन, तर जे भयो नि मेन कुरा भनेको टाइम स्पेन्ड गर्नु, कति टाइमबाट बिजी टाइमबाट स्केप हुनु हो होइन।
वर्थ it भएन।
सो हो
that's it, दामी भयो, जे भयो दामी भयो। अब प्याक गर्नुतिर लागौँ। प्याक गरेर त्यसपछि हामी चाहिँ लाग्छौँ घरतिर है हजुर।
सो हामीले चाहिँ टोटल दुइटा समात्यौँ, तर दुइटालाई सो हामीले चाहिँ दुइटा समात्यौँ, दुइटालाई रिलिज पनि गरिदियौँ। अनि अब हामी घरतिर लाग्दैछौँ। It was a nice day, बबाल मजा आयो। अब मेन कुरा भनेको माछा समात्ने मात्रै होइन, एउटा काइन्ड अफ स्केप गरेको एउटा पिसफुल इन्भाइरोमेन्टको लागि होइन। सो अलिकति रमाइलो भयो, जे होस् नयाँ नयाँ मान्छेहरू पनि भेटेको थिएँ दुई चारजना। सो नयाँ मान्छेहरूलाई भेट्न पाउँदा जस्तै त हो नि, खुसी लागिहाल्छ होइन, get to know each other better. So just the day was well spend. Special thanks to हाम्रो रोमस दाई, आज चाहिँ हामीलाई अब होइन सबै बल्छी सल्छी व्यवस्था गरिदिनु भएकोमा। सो त्यही हो, दाईको पनि च्यानल छ, दाईको च्यानलमा पनि सब्सक्राइब हान्नु पऱ्यो बवाल टक्क लगाएर। दाई पनि बवाल धुरुमधार भ्लगर हुन् यहाँनिर एडिलेडको होइन, महिनामा 10-12वटा भ्लग हान्न सक्ने भने खतरा हो नि होइन।
ए अँ।
सो त्यही हो, आजको दिन राम्रो भयो। अर्को भ्लगमा भेटौँला, सी you है त ल।